यस्तो फलफुल छ होइन, तर यहाँ चाहिँ होइन निकाल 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 केही हुँदैन
ओए मेरो निङमा छुट्यो क्या।
एउटा एउटा खाँदा त हुन्छ के।
होइन, हाँगो सातो न त्यसरी अन्त झर्छ कि। यहाँ चाहिँ यस्तो फलिरहेको हुन्छ होइन, तर कसैले पनि टिपेर खाँदैनन्। अब यस्तो हाम्रो साथी जस्ता मान्छेहरू अब बेला मौकामा आयो भने चाहिँ खाने हो।
यहाँ देखो, ओ यो त उयो होइन,
ल सबैजनालाई टिप्दैछन्। अरिगातो खाने चिज हो होइन, यो खानु मिल्छ। हाम्रोतिर खुर्मेली भन्छ कि, खुर्मेली होइन आरु पोखरा।
नमस्कार, आजको हाम्रो यात्रा सासागुरी ड्यामसम्म। आज लास्टै धेरै हिँडियो पनि रमाइलो पनि गरियो, त्यो सबै आउनेछ यो भिडियोभित्र।
हेलो,
ल हामी कहाँ जानु लाग्यो आज भन त,
के नाराफुची ड्याम? त्यस्तै थियो, नामै बिर्सिरह्यो।
कहाँ हो त्यो? कस्तो
सासागुरीभन्दा हल्का माथि छ क्या। हिँडेर कति टाइम छ
हामीलाई लिएर जान सक्छौ कि नै उहाँ?
हेरौँ अब त्यो त हेरौँ, थाहा होइन।
फेरि बाटो बिराएर उहाँ बेलुका जाने अनि सिधै आउने मात्र टाइम होला फेरि।
त्यस्तो त हुँदैन, जसरी भए पनि पुगाउला पुग्न त।
जसरी भए पनि पुऱ्याउनु पऱ्यो। हामी चाहिँ ट्याक्क यहाँ साथी छन् यता, साथी नाम भन्दै त उत्तम कुमार, उत्तम कुमार मगर होइन,
नाम उत्तम कुन मगाएको
होइन, उत्तम मगर।
उत्तम पुन मगर। केटाहरू ल यहाँ चाहिँ यस्तो खतरा सिस्टम रहेछ होइन, टिकट यहाँ हाल्दैन हुने नहाल्दैन हुने। यहाँ अलि हामी गाउँ एरियातिर आइयो नि त, यहाँ देखिँदो रहेछ त केटाहरू। वा हामी चाहिँ आज यता घुम्न आउँदैछ आएको। टिकट मसँग यो राख्दै नि हुन्छ नराख्दै नि हुँदो रहेछ, यस्तो राख्न त पऱ्यो तर कसैले ख्यालै नगर्ने यहाँ।
हल्का पानी परेपछि हरियो
वा यो चाहिँ यहाँ यार्सा गुम्बा भेटाइयो आज। केटाहरू यार्सा गुम्बा नलाने भुइँभरि। हामी चाहिँ सासागुरी आइसक्यो, अब हामी ड्याममा जाँदैछौँ। म चाहिँ ट्याक्क ब्याग बोकेर हिँडिरहेको। जाऊँ जताबाट गयो नि हुन्छ, म्याप हेरेर जाऊँ न, अहिले देखाए अनुसार
यहीँबाट जाउँ न।
कहाँ पुग्छ त भन्न सक्यो
चिप्लेर लडिन्छ है,
ट्याक्क
बस्किएन भने मान्छे घर पुग्यो जस्तो।
चिप्लेर लडिन्छ है।
जताततै यार्सा गुम्बा यार्सा गुम्बा। यो चाहिँ अहिले कहाँ साथी? स्विजरल्यान्ड। हामी चाहिँ स्विजरल्यान्डको भ्रमणमा चाहिँ यहाँबाट निस्केको।
स्विजरल्यान्ड
यतापट्टि पारिपट्टि चाहिँ स्विजरल्यान्ड पर्छ, यतापट्टि चाहिँ जापान।
वारिपट्टि चाहिँ
केटाहरू चाहिँ अगाडि गइसक्यो उहाँ तोरीहरू। आज चाहिँ जुका लाउने अनि थाहा किन तिमीलाई?
थाहा छ, थाहा छ, थाहा
थाहा लाग्यो कि नै जुका?
छ
यहाँ त नै नेपालमा यहाँ त कहाँ जुका लाउने, यस्तो बाटोमा हिँड्ने भने त जुत्ताभित्र नि जुका पस्थ्यो।
नेपालमा त ए डेन्जर हुन्छ।
आज चाहिँ हाम्रो नि हालत त्यस्तै होला जस्तो छ यार। चिसो चिसो। बाघहरू त आउँदैन केटा हो यहाँ,
उयो कसको घरतिर आइपुग्यो क्या?
बाघहरू नि यासासी हुन्छ होला यहाँको त।
न्याउको ड्याम देखेको
बाघले आइसक्छ गर्छ नि यहाँनिर।
पछाडिकोलाई ओतेर भन्न मिल्छ मिल्दैन?
हो तेरा होइन हौ, साइन हो, जिन्जा।
जिन्जा जिन्जा।
जिन्जा
हामी चाहिँ अब
ओ मङ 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 मङ।
यो बाटो हुँदै कता जाने यो थाहै छैन, सब माथि जङ्गल एरिया हो।
सब जङ्गल।
अनि ड्याम गएपछि हामी फेरि जान पाउने ठाउँ त फेरि घुमेर आउनुपर्छ होला नि त अहिले झरेर
अब यो बाटो आयो, फर्किँदा तल अर्को बाटो आउला नि त।
भ्याउँछ नि हामीले घुमेर।
पुरै त नभए नि अब कति ऊ ड्याम त्यही छ क्या माथि।
ए ड्याम भनेको यही माथिको हो?
वा पौडी खेल्न दिँदैन होला है, खत फेरि त।
त्यहाँ पौडी खेल्न दिन्छ है।
त्यो बिजुली निकाल्नेवाला ड्याम त होइन, बिजुली निकाल्ने हो।
बिजुली निकाल्छ होला खै। त्यो यो अघिको टेन्टबाट यो पो थियो।
तोरीहरू माथि नै पुग्ने हो हामी।
ए टुप्पोमा ऊ त्यो छ त त्यहाँ माथि।
तिमीहरू त यार रियलमा भन्दा मेरो क्यामेरामा राम्रो देखियो यार, के गर्ने यत्तिकै हाल्दै नि लास्टै राम्रो देखियो यार। चिन्दैनन् होला घरकाले नि, यत्तिकै भिडियो राख्दैन नि त फेरि।
कहाँ गाडीको बाटो
मेरो छोरो जापान गएर गोरो भएछ भन्लान् फेरि घरतिर नि फेरि,
गोरो त पहिले छ, त्यो साथ नहेर्नु,
होइन होला।
हल्का कालो चाहिँ भएको थियो।
मुख मात्र कालो हो होइन?
बानी बेहोरा नि कालो, अब त्यो फेस मात्र अब गोरो भएर नि क्या नि।
त्यही त
उहाँ त ऊ रहेछ नि त हनुमानजी,
हनुमान हो र रावण हो क्या? रावण रावण
रावण होला है। दामी रहेछ ठाउँ,
कहाँ गइरह बे बाटो यहाँ।
लास्टै दामी ठाउँ।
ए यहाँ एक फोटो हानौँ न यहाँ सक्दो।
आज दिनभरि दिउँसोसम्म चाहिँ पानी पनि परेको थियो, त्यही भएर चाहिँ सबै फोहोर पखालेर नि होला लास्टै हरियाली, लास्टै राम्रो।
त्यो के त्यो होइन, ठ्याक्क पानी परेपछि हरियो नि उज्यालो भएर आउँछ नि त।
हामी सही सही समयमा आइयो। साथी तिम्रो फोटो खिचिदिउँ कि भिडियो खिचिदिउँ म यसो अब एकैछिन चाहिँ
ओस् आमा निङमा त सिलिक्क भयो नि त यहाँ चाहिँ।
निङमा च्यानको ल साथी यसो पोज देऊ न, म यसो फोटो खिचिदिन्छु जस्तो दिने
कस्तो पोज दिने यार।
ल यो गर, ल हेर यहाँ
हुन्छ।
ल न
आयो।
राम्रो राम्रो खिचिदिऊ है फोटो चाहिँ फेरि, जापान त खानै पऱ्यो नि।
यो लुकले जापान खाइयो अब।
यस केटाहरू चाहिँ लास्टै मिहिनेत गरेर फोटो खिचिदिइरहन्। यो गुवाचेको फोटो,
कस्तो गएको थियो फेरि।
मिस्टर गुवाचे।
राम्रो आहा, राम्रो आहा, नाइस।
कसम आहार दिने
के खान्छ नि नात्तेमास।
भ्लग हान के
म झन् यो फुकुओकामा 3 वर्ष बसेर आउँदैन आएको, खालि टिकटकमा बुद्ध सुतेको मूर्ति भने मलाई त त्यो फोटो खिच्न दिँदैनन् जस्तो लागिरहेको थियो कि।
है। उता त
धेरैजनाले त्यही हल्ला फैलाउने नि त, त्यसै सकेसम्म देखेसम्म चाहिँ त्यो फोटो खिच्न दिँदैन भन्ने चाहिँ मैले सुनेको थिएँ होइन।
सुरुमा त हामीले पनि त्यही भन्थ्यो, भिडियो बनाउनु नदिने भन्थ्यो है।
अनि त्यही भएर केटाहरू सब रित्तै रित्तै पुरा हिरो बनाएर हिँडिरहेको, म झन् 5 किलोको ब्याग बोकेर हिँडिरहेको छु।
त्यहाँपट्टि के लेख्ने लेख्ने के गरे जस्तो लाग्यो, भिडियो के भनेपछि त पछि मेरो भारी त छैन, मेरो दुइटा किताब, यो दुइटा किताब हराएर त म साह्रै
हाम्रो त्यो आज टिचरले चेक गर्छ भनेर हो कि, नत्र यतिको बुक त म नबोकी आउँथेँ। फेरि
तिमीलाई पढाउने आन्दोलन हो र?
आन्दोले होइन, अर्को सेन्सेई हो।
ठ्याक्कै यति बेला यहाँबाट ट्रेन गएको पनि खिच्न कस्तो दामी हुन्छ क्या तर है।
वा
ओ सही सही कहाँ यो हेर्दाखेरि झन् नेपाल देखिने क्या मैले।
पुरै चारैतिर जङ्गलै जङ्गलको बिचमा हामी आज जान लागेको छ ड्याम, भर चाहिँ ड्याम जान लाग्यौँ। स्या स्या हुन्छ यार, के भएको यति उकालो चढ्न नि हैट।
पाइन्न
अब हाम्रो पछाडि छ ड्याम।
यो त के हो त लेभल
वाउ, कहाँबाट देखाऊँ यार यो भ्यू। मेरो पछाडि छ यस्तो खतरा ड्याम, फुकुओकाको सबभन्दा ठुलो ड्याम होइन, फुकुओकाको सबभन्दा ठुलो ड्याम।
यो सराउँदै गएको त माछाले
पुरै बोलिरहेको छ नि।
सरापोस त्यसैको छ जिन्दगी हामीले न हैट। अब हामी चिप्लेटी चाहिँ नै कसै कसैलाई चाहिँ खेलाउनु पर्ने माथिबाट चिप्लेटी होइन, सरल गरेर
तल आएर त डुङ
माथिबाट चिप्लेटी खेलेर ट्यु थाहा किन केटालाई त्यो हुन्छ नि ट्रकको ट्र्याक्टरको भित्र, त्यसमा खेल्यौ कि नै?
एकैचोटि तल त्यो
के अरे
हुन त गजनलाई त पौडिन आउँदैन भन्ने मान्छे बिचरा फेरि
मैले पौडी खेलेन कहिले नि, अझ त आउँदैन।
हाम्रोतिर त खेल्ने बेला अब गर्मी सिजन भइसक्यो नि त, गर्मी सिजन लागेपछि लिची, ए लिची होइन यो ऊ हो
यो के को फल हो है? यो उयो हो, लिची हो।
आरू होला हौ, आरू पोखरा होइन, आरू हो बे,
आरु पोखरा खुर्मेली, हाम्रोतिर आरु पोखरा भन्छ
आरू पोखरा त अर्को हुन्छ त।
मतलब। नगर नगर के अरे
ए म दामे हो, दामे दामे
आरू नै आरू
यहाँ चाहिँ होइन यस्तो फलफुल छ होइन, तर यहाँ चाहिँ होइन निकाल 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 केही हुँदैन
त्यो निकाल्न पाइँदैन। ओए मेरो निङमा छोड्यो क्या
होइन, यो एउटा एउटा खाँदा त हुन्छ के
होइन, हाँगो सातो न त्यस्तरी अन्त झर्छ कि।
यामा खाँचे हो यहीँ आएर
यहाँ चाहिँ यस्तो फलिरहेको हुन्छ होइन, तर कसैले पनि टिपेर खाँदैनन्। अब यस्तो हाम्रो साथी जस्ता मान्छेहरू अब बेला मौकामा आयो भने चाहिँ खाने हो।
यहाँ देखो, ओ यो त उयो होइन,
ल सबैजनालाई टिप्दैछन् अरिगातो। खाने चिज हो होइन, यो खानु मिल्छ। हाम्रोतिर खुर्मेली भन्छ कि, खुर्मेली होइन आरु पोखरा, आरु पोखरा भन्छ। वा मिठो छ कि छैन भन्ने कुरा नि हुन्छ होइन।
कति धेरै रहेछ त यार।
ओए गजेन्द्र, ओए आरु पोखरा नै हो।
आरू पोखरा र आरू दुइटा हुन्छ त, म एउटै जुस जुस कस्तो
आरु पोखरा भन्ने चाहिँ ठुलोवाला हुन्छ होइन, अनि त्यसपछि यो चाहिँ सानो हुन्छ तर अमिलो हुन्छ, पाक्यो भने चाहिँ हल्का पाक्दैन, अमिलो नै हुन्छ, अलिअलि गुलियो चाहिँ
म खाइरहेको थिएँ।
साथीहरू त्यहाँ
हुन्छ।
यो यस्तो भएको त उ त्यो होला नि।
लास्ट अमिलो
त्यही भएर यहाँ चाहिँ आफ्नो बाइक अरू कसैको चाहिँ खाँदैनन्, खानै पऱ्यो भने चाहिँ हामी जस्तो मान्छे आउनु पऱ्यो, नत्र भने चाहिँ कसैले खाँदैन। मिठो थिएन किन चेक गरेको भए हुन्थ्यो नि, कस्तो टेस्ट हुन्थ्यो।
म खाएन, डर लाग्छ मलाई
त्यो पब्लिक हो क्या, त्यो रोडको छेउको
पब्लिक हो अब यहाँ बिचरा, अनि यहाँ कतै किन्ने सामान उ त छैन, पसलहरू त छैन, भोका हुन्छन् भन्ने हुन्छ नि त।
त्यही भने माथि पसल छ कि छैन त्यहाँ माथि गएर थाहा हुन्छ।
त्यही भएर चाहिँ हामी चाहिँ अब कहाँ जाने हो थाहा छैन, हिँड्न चाहिँ हिँडियो, पुग्ने कहाँ चाहिँ थाहा छैन।
यो बाटो त हो नि त, बाटो यहाँ पनि घुमाउँदो बाटो देखिरहेको थियो।
दामी रहेछ है बाटो, यहाँ त गाडी चलाउनु नि मजा आउँछ होला।
फेरि साइकल झार्न चाहिँ लास्टै मजा आउँथ्यो
ब्रेक नभएको साइकल सर माथिबाट होइन,
है। है तेरिका
ब्रेक नभएको साइकलमा
ब्रेक नभएको साइकल सर सिधै ड्याममा हो यहाँबाट झ्याम्म गरेर है, लास्ट मजा आउँथ्यो होला। चलायो किन ब्रेक नभएको साइकल स्टार्टिङमा?
किन नचलाउने,
बगरतिर त हामीले खुब दौडाउँथ्यो यार ब्रेक नभएको साइकल।
फल फल फल
अहिले ब्रेक भएको साइकलले रोहा है यताबाट उता दौडा दौडै गर्दा के गर्ने, बस्ने रहेछ नि त केटाहरू माथि
यहाँ माथि पनि खाने ठाउँ रह्यो होला त्यसो भए।
होला होला सायद।
पढौँ नि
महतका कुवा नि थाक्ने
ए पढ के लेखा के न मोरी कोर्स हो यो,
थाहा भएन। यो चाहिँ
मेरो लेभल त तखाइ छ गर्दा म
सासाको हिँड न, बाटो त रहेछ त, अनि केही न केही भए लिर्किने हो, लिर्किने बाहेक अरू केही हुँदैन।
छ
हाम्रो माथि रेसुङ्गा मन्दिर जाँदाखेरि यस्तो ए बाटो चिसो चिसो हुँदै जानु पर्थ्यो।
कि फुलचोकी चढ्यो कि चढेन? ए फुलचोकी गोदावरी माथि चढेन। यहाँबाट एकपल्ट जाने भाइ
के साह्रो आउँदैन
लिर्क्यो भने त है केटाहरू यस्तो अँध्यारो नि राम्रो देखिएन भनेपछि मेरो क्यामेराकै कमाल हो यार।
सायद 4000 नेटवर्कसँग 5000 पुग्ने नै भनेर हिँडेको थियो फेरि होइन।
गजेन्द्रको सेतो जुत्ता अहिले फोहोर हुँदैन हो गुवाचे
हिँडिन्छ म कहाँ गोर्खा जाने
जुत्ता फोहोर हुँदैन, अनि यस्तो जुत्ता अनि सेतो जुत्ता घुम्न लाएर अनि साथी सबै सेतो सेतो हो।
के त ए बाटोमा धुलो हुँदैन, धुलो भनेपछि जुत्ता फोहोर हुन्छ नि पिर हुँदैन कि।
मेरो चाहिँ 5 स्टारवाला सुज हो।
5 स्टारवाला यो छुट्टै अर्डर गरेर बनाएको।
ए मैले
हैट, यो बाटो चाहिँ सर्टकट रहेछ।
सर्टकट बाटो
सर्टकट बाटो जसले पनि दुःख हुन्छ कि नै, छिटो गर्ने भने चाहिँ बढी मेहनत गर्नुपर्छ।
यहाँ पनि छ खानेकुराहरू। यो त होइन, यो पनि हो।
यस्तो बाटो हुँदै आएको हामी,
यो त
कसैले खाँदैनन् है, लास्टै अमिलो रहेछ।
लास्टै अमिलो रहेछ है।
ए केटा 5 वर्ष माथि त पुग्छ त।
जाम छिटो छिटो जाम, अब ढिला गरेर काम छैन।
यहाँको त ट्रेनिङ कति लाख कति छ।
आजको हाम्रो मेन भलकको चाहिँ मोकुतेकी होइन, हाम्रो मेन गोल चाहिँ यो ड्याम कस्तो थियो त थाहा थिएन होइन।
ड्याम है,
हामीलाई मलाई चाहिँ के लागिरहेको थियो भन्दा चाहिँ सायद विद्युतको लागि चाहिँ बनाएको कि जस्तो लाग्थ्यो, तर यहाँ हेर्दा चाहिँ कुनै एङ्गलबाट पनि त्यस्तो लागेन होइन। गहिरो चाहिँ लास्टै गहिरो जस्तो छ। अनि अहिले चाहिँ वान वे मात्र रहेछ गाडीहरूको। हामी पर्फेक्ट समयमा पनि आयो। मैले को त्यो बिचमा त्यो के भन्छ बोर्डर होइन, बोर्डर चाहिँ किन लगाएको थाहा भएन। त्यहाँबाट उता चाहिँ डुङ्गा बोटिङको लागि जस्तो लाग्यो, हुन त सायद बोटिङ खेल्न पनि बनाएको कि जस्तो लाग्यो मलाई त्यो ड्याम चाहिँ। हामी अझै थोरै अगाडि गयो भने चाहिँ यो ड्याम कति ठुलो छ थाहा हुन्छ होइन। अहिलेको लागि चाहिँ हामी केटा उता नि गयौँ फोटोसोटो खिच्दै। अनि हामी जाने र थोरै अगाडि पनि छ कि केटालाई पर्खिने
जाउँ जाउँ, आउँदै गर्छ नि।
ब्याग ल्याइदिएर होला नि मेरो होइन। दामी छ, कति लास्टै गहिरो छ होला, यहाँ त अझै पानी भर्ने नि मिल्छ जस्तो छ।
धेरै गहिरो छ नि, मिल्छ नि, धेरै
यहाँबाट तिमीलाई कसैले 1 करोड दिन्छु भन्नु भने यहाँबाट उहाँ पुग्न सक्छौ? तर ड्याममा त रिक्स हुन्छ है, ड्याममा रिक्स हुन्छ किनकि तलबाट त्यो ओभरफ्लो भएको पानी तान्छ नि त, हल्का मान्छे पनि तान्छ कि।
रिस्क हुन्छ।
पौडिन आउँछ किन तिमीलाई?
त्यो पनि पौडिनु त आउँछ, तर यस्तो जुन स्टेबल छ नि पानी, यसमा धेरै पौडिन सक्छ, तर त्यति साह्रो उयो हुन्न क्या।
तर त्यो मान्छेले त्यस्तो भन्दो रहेछ होइन, खोलामा त तरिन्छ होइन, गाह्रो हुन्छ होइन।
खोलामा पौडी खेल्यो भने चाहिँ छिट्टो तरिन्छ है, यस्तोमा चाहिँ अलि गाह्रो हुन्छ क्या त्यो।
अनि फेरि यहाँ लास्ट ट्रेन कति बजे छुट्छ भन्ने कुरो, हामी ट्रेनमा आएको सबैजना।
दामी
फेरि ट्रेन चाहिँ खास त जापानमा 11 बजीसम्म ट्रेन चल्छ होइन, 8 बजीभन्दा उता चलेन भने चाहिँ हामी छिटै फर्किनुपर्छ, अलि हेर्नुपर्छ है त। अरू चाहिँ म बाँकी भिडियो चाहिँ थोरै अगाडि गएर देखाउँछु।
साथी, ऊ त्यो परको त्यो भ्यू टावर जस्तो लाग्यो मलाई, त्यो नेपालतिर भ्यू टावर भन्छ नि।
त्यो नि हुनसक्छ। हामी चाहिँ अहिले यहाँ पुलमाथि आएर फोटो खिच्न थालेको। अब फोटो खिच्दा खिच्दै हामी उता गइचाल होला जस्तो चाहिँ मलाई लागेन होइन, जान पर्ने चाहिँ हो उता। केटाहरू उहाँ बसेर फोटो खिचिरहन्, म चाहिँ यहाँ भिडियो गराइरहेको। यहाँ फुकुओकाको यो नजिक एरियामा कोही भएर होइन यहाँ घुम्न आएको छैन भने चाहिँ आउँदा हुन्छ होइन। लास्टै रमाइलो छ यहाँ, रिग्रेट चाहिँ हुँदैन, लास्टै रमाइलो रहेछ। अझै योभन्दा चाहिँ मेन स्पोट चाहिँ उतापट्टि हो होइन, भगवान् गौतम बुद्धको चाहिँ ढलेको मूर्ति भएको ठाउँ, ढलेको मतलब सुतेको मूर्ति भएको ठाउँ। त्यहाँ चाहिँ अलि लास्टै मान्छेहरू गइरहेको हुन्छ नि। यो ड्याममा चाहिँ खासै त्यस्तो छैन, फोटो खिच्नको लागि हो। अनि ड्याम हेर्न मात्र। उतापट्टि चाहिँ अलि यहाँ एउटा गाह्रो चिज के छ भन्दा चाहिँ स्टेसनबाट झरेर चाहिँ हिँडेर आउनुपर्छ। यहाँ आउन चाहिँ लगभग 15-20 मिनट लाग्दो रहेछ। अनि उतापट्टि गौतम बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ आधी घन्टा लाग्छ भन्थ्यो केटाहरूले, म चाहिँ गएन। अहिले समय भयो भने चाहिँ गइन्छ, किनकि अँध्यारो हुन लाग्यो। मेन समस्या भनेको चाहिँ ट्रेनको छ कि हामीलाई अहिले ट्रेन कति बजे चल्छ, कति बजीसम्म लास्ट ट्रेन छ भन्ने कुरा हो। अनि फेरि केटाहरूको चाहिँ छुट्टी छ तिनैजनाको, मेरो चाहिँ फेरि बेलुका काम छ, त्यही अनुसार टाइममै फर्किन पर्छ। उहाँ साथीहरू चाहिँ पुरा फोटो खिचिरहन् चिल्यास पारामा सुती सुती। क्यामेराम्यान भएपछि यतिको त हुनैपर्छ यार। फोटो खिचिदिएको यता काली हो कि उता काली हो? पोस्ट त दुईतिरै छ त फेरि। आमा साथी
ए भएन बसिरह।
जापान त खानी भइयो नि अब यति भएपछि। आमा ल माग यार साथी, के माग्छौ? के मन छ तिमीलाई? गाडी चाहियो कि तिमीलाई अप्सरा चाहियो कि पैसा चाहियो हो कि?
मलाई अप्सरा चाहियो, अप्सरा चाहियो, अप्सरा।
पैसा चाहिएन साथी तिमीलाई?
के रे
यत्तिको मागेपछि त पुगिहाल्छ। हामी कति मिटर माथि छौँ?
हामी सायद 3000 समथिङ
3000 मिटर माथि छौँ र समुद्रबाट चाहिँ होला सायद,
3000 त्यत्रो छैन भने
समुद्रबाट चाहिँ
समुद्रबाट चाहिँ होला होइन। यहाँ साथीहरूले चाहिँ यसरी मागिरहन्, माग्दा माग्दै थाके। अहिले चाहिँ बिचरा बिरक्क छ है साथी जिन्दगी, के गर्ने।
तनाव छ जिन्दगी।
तर नि फोटो खिच्न चाहिँ छोड्नुहुन्न, जिन्दगी जस्तो पनि फोटो खिच्न चाहिँ छोड्नुहुन्न।
मार्यो गाडी आयो,
हाम्रो हो फोटो खिचेको, उहाँ चाहिँ गाडी आयो होइन, गाडीलाई चाहिँ बाटो छोडिदिनु पर्छ। केटा सरी भनौँ न।
खै कस्तो आयो?
यस सल्टीले खुब घुरेर हेऱ्यो होला बिचमा के गरे भनेर है। हामी चारजना चाहिँ अहिले घुमेर लगभग लगभग सक्यो, सबैको मोबाइलमा फोन नि सक्यो, मेरोमा 3% छ। त्यही भएर चाहिँ अब भिडियो नि हामी यहाँ सक्छौँ।
मलाई चार्ज सक्यो,
हामी खास जानुपर्ने चाहिँ कहाँ थियो साथी?
कहाँ जानुपर्ने पऱ्यो अब त?
भगवान् गौतम बुद्धको मूर्ति हेर्न जाने भन्ने चाहिँ सोच थियो, तर पनि सम्भव भएन किनकि हाम्रो आफ्नै गल्ती भयो।
अब भ्याउँदैन,
हामी माथि चाहिँ धेरै फोटोसोटो खिचियो बस्यो।
अब नेक्स्ट टाइम
अनि अब नेक्स्ट टाइम बेटर लक भनेर चाहिँ अब हामी चाहिँ यहाँबाट बिदाबारी हुन्छौँ। कसैकोमा फोनमा चार्ज नै छैन। अनि
प्रिया हाने को कसले हानेको थियो? तिमीले हात धोयो?
के गरेको होइन, हामीले पूजासुजा केही नि गरेन।
होइन भने यिनीहरू दुइटा प्रिया हाने होइन भरे यहाँ। तिमीले हात धोयो?
ए।
यस्ता।